फाइनल्ली बाइक रेडी भयो। बाइक चाहिँ रेडी भइसकेको छ, तर यो चाहिँ मेरो बाइक होइन, यो चाहिँ मेरो बाइक होइन। मेरो बाइक चाहिँ यो हो। यो मेरो बाइक हो भने यो बाइक कसको हो त फेरि?
चेकिङ छ हो, चेकिङ हो क्या हो?
बिहान बिहानै यस्तो छ अवस्था, हल्का फुल्का पानी परिरहेको छ। परिन्दोस् ल, बिहान बिहानै है कान्छ दाइको बाइक, कान्छ दाइको बाइक, कान्छ दाइको बाइक। हामी ओक्सा बिनेको बिहान बिहानै उठ्ने बित्तिकै।
Baby, ¿dónde has visto a alguien como tú? Que camine con ese tumbao, con esa actitud.
कस्तो छ दाइ?
Dime dónde venden en la tienda a alguien como tú, pa' que entiendas el nivel de tu altitud.
Test ride, test ride, test ride, test ride, test ride.
Ey, dame el punto exacto de tu latitud, que no tenemos chance en la corte.
Finally bike ready भयो। बाइक चाहिँ रेडी भइसकेको छ, तर यो चाहिँ मेरो बाइक होइन, यो चाहिँ मेरो बाइक होइन। मेरो बाइक चाहिँ यो हो। यो मेरो बाइक हो भने यो बाइक कसको हो त फेरि? यहाँ चाहिँ एकदम इन्ट्रेस्टिङ, मैले योभन्दा अगाडिको भ्लगमा पनि भनेको थिएँ। अनि हिजो रातारात आइयो, अनि आएर अनि बाइक चाहिँ एकदम thank you so much Cross Fire Waling, हाम्रो दाइले संसार भाइले चाहिँ एकदम मिलाएर गरिदिनु भयो। अनि यो बाइक चाहिँ पूजन दाइको बाइक हो गाइस, यो बाइक चाहिँ त्यही बाइक हो। र अहिले चाहिँ यो यस्तो भएको छ, यसमा चाहिँ टोटल्ली मेरो फेरिङ हालेर डट बाइक भएको फाइदा, अनि जुन फेरिङ हाले पनि हुन्छ नि त मिल्ने, दाइको र मेरो एउटै पार्ट्स, प्लस दाइले चाहिँ मलाई यो बाइक चाहिँ मिलन दाइले दिनुभएको हो नि त, मलाई यो बाइक चाहिँ मिलन दाइले दिनुभएको हो नि त। अनि त्यसको लागि फेरिङ चाहिँ पनि यो बाइकमा फर्स्टमा भएको फेरिङ त्यही फेरिङ हो कि, यसमा मैले ग्राफिक्स हानेको हो सिजन भ्लग्सको। र यो चाहिँ पूजन दाइको बाइक हो गाइज। त्यो बाइक अहिले यस्तो भएको छ र म यो रेस चाहिँ यो बाइकबाट खेल्दैछु। आगो भएको छ बाइक, कान्छा दाइले पनि टेस्ट राइड गरिसक्नु भएको छ। अनि सँगसँगै मैले टायर पनि फेर्ने भनेर भनेको थिएँ। अनि टायर फेर्ने भनेको अब अहिले धेरै बजेटलाई पनि उ नगरौँ हामी साथीभाइ दाजुभाइमा भनेर फेरि कान्छ दाइको टायर चाहिँ मैले हालेँ गाइज। कान्छ दाइको टायर फेरि, कान्छ दाइको बाइकको टायर फेरि पछाडि मैले हालेँ। अनि धेरै कुराहरू त्यस साथीभाइ दाजुभाइ पूजन दाई कान्छ दाई सबै जे होस् हुन्छ नि त, एकदम साथ सपोर्ट पाएर हुन्छ नि त, बाइक दिनु भनेकै ठुलो कुरा हो। अनि दिनुभयो दाइलाई एकदम धेरै धेरै धन्यवाद पूजन दाइलाई। पूजन दाइको बाइकबाट खेल्दैछु, के कस्तो हुन्छ। अनि हतार हतार पनि छ गाइस, धेरै कुराहरू बिचमा खैला बैला भइरहेको छ। रेस भएपछि त्यस्तै सामानहरू मिलाउनु पऱ्यो, डट बाइक हो, धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ। र बाइकको अवस्था चाहिँ यस्तो छ के अरे मेरो, अब इन्जिन बाँध्न बाँकी छ, शनिबार भएको भएर लेथ बन्द भएको भएर बाइक बनेन। अब निस्किँदैछु के अरे दाइ, अरू केही भन्न चाहनुहुन्छ?
ल बेस्ट अफ लक, बेस्ट अफ लक। एकदम हिजो पनि हेरियो भाइको, एकदम राम्रो इम्प्रुभ भयो राइडिङमा चाहिँ।
हजुर दाइ,
बेस्ट अफ लक भन्न चाहन्छु। एउटा पोडियम चाहिँ होप छ, म एकदम होप गरेछु भाइकोबाट।
अब हो हो
त्यही नै, त्योभन्दा पनि भाइ पार्टिसिपेट भएछ, अब भाइलाई चियरअप गरिदिनु होला सबैजनाले, त्यही नै हो। सक्नुहुन्छ भने 16 गते अब वहीँ फिल्डमै आएर चियरअप गर्न सक्नुहुन्छ, हामी पनि जानेवाला नै छौँ, उतै भेटेर सँगै चियरअप गरौँला, त्यही नै भन्न चाहन्छु। ल अनि लास्टमा चाहिँ best of luck, त्यही नै हो।
अहिलेको पालि thank you दाइ। अब सेम टु you भन्न पनि पाइएन, अहिलेको पालि चाहिँ दाइको त्यस्तै त्यस्तै भयो, अब टाइमिङले गर्दाखेरि पनि प्लस धेरै कुराहरू त्यस्तै भइरहेको छ। अहिलेको पालि चाहिँ दाइ खेल्नु भएन, म खेल्दैछु अहिलेको पालि। Let's see दाइ के हुन्छ, सबै कुराहरू राम्रो होस्।
अब ठिक छ, दाइ नगए पनि भाइ गयो नि त, भाइले गरेर देखाउँछ।
खाना टाइम, खाना टाइम, घरमा आएर खाना टाइम। यहाँ मामुले बनाएको मासु अचार, यहाँ छोरो रेस खेल्दैछ भनेर यहाँ तगडा बन्दैछ, यहाँ तगडा बन्दैछ। हतारको कुरै नगरौँ, हतारै हतार, हतारै हतार। अब गएर फेरि उहाँ ब्रिफिङ क्लास भेट्न छ। अनि हुन त मैले योभन्दा अगाडि पनि लिएको हो। त्यो क्लासमा चाहिँ कस्तो हुन्छ भन्दा अब हामीले एक्सिडेन्टहरू को बारेमा अनि कुन ठाउँमा ओभरटेक गर्ने, कुन फ्ल्यागमा कस्तो भनेर, कुन फ्ल्यागमा रोक्ने, कुन फ्ल्यागमा अब फिनिसिङ हो, त्योहरू सिकाउनुहुन्छ। त्यो चाहिँ हामीले म पहिला पनि इन्ड्युरो रेस खेलिसकेको हो नि त, त्यही भएर हल्का ढिलो हुन्छ भनेर मैले इन्फर्म गरिदिइसकेको छु। त्यही पनि हतार चाहिँ एकदम हतार चाहिँ यहाँ पर लाइन गयो ठ्याक्कै। परिन भक्कुल चाहिँ यहाँ प्याडिङ फिटिङ गर्दैछन् हेलमेटको। अनि झोला पनि रेडी भइसक्यो, कपडाहरू धेरै छैन किनभने मैले लिएर गइसकेको थिएँ। आज लाइन धेरै जान लाग्यो, किन जान लाग्यो, कसैलाई थाहा छ भने भन्नु होला, यो लाइन धेरै जान लाग्यो क्या आजभोलि। जाँदैछु म, केही एक दुई शब्द छोटो मिठो दिइहाल्नु।
राम्रोसँग जाऊ, शुभयात्रा, बेस्ट अफ लक।
मामुलाई त नखेल्दै हुन्थ्यो भन्ने भइरह।
म त खेलेकै रुचाउन्न, अब के हाल्ने, कति बेला गएर अनि इन्ट्री गरिरहेको रहेछ, अनि त्यही भएर अब त्यही पनि राम्रोसँग चलाऊ। अब पोजिसनमा आएर केही फरक पर्दैन, तर चाहिँ आफू सेभ हुनु पर्यो। बेस्ट अफ लक, अब केयर गर है त। ल ल, ख्याल गर।
ख्याल गर्ने। ओनर थिम आयो है, ओनर थिम पुज्जु दाई।
हजुर।
लगेर दाई बाइक
लैजाऊ न।
Thank you दाई। दाईले गर्दाखेरि चाहिँ मेरो बाइकबाट भएको एकदम धोरमोर धोरमोर नै थियो, किनभने इन्जिन पनि बानेको रेडी नै भएको भए पनि मेरो सस्पेन्सनहरू पनि त्यति राम्रो छैन। दाईको आगो बाइक पाएको छु। Let's see guys के हुन्छ भनेर केही भन्नु न।
राम्रोसँग देऊ, अनि जे हो सकेसम्म पोडियम चाहियो, पोडियम लिएर आउनुपर्छ। नो कम्प्लेन योचोटि, केही कम्प्लेन गर्न नि मिल्दैन।
मिल्दै मिल्दैन, मिल्दै मिल्दैन दाइ।
यति गरेर पनि तिमीले त्यहाँ गाडु दियौ भने तिमी गाडु हुन्छौ।
हो दाइ, हो।
बुझ्यौ?
हो दाइ, हो।
कस्तो हुन्छ यो पाचक भन्थ्यौ है।
हो, एकदम सही हो दाइ, एकदम thank you दाइ। ल एकदम thank you so much दाइ। दाइले गर्दाखेरि र सधैँ यहाँ हुने बाइक, यहाँ हुने बाइक आज यसरी छ दाइको भनेर चिनिने भनेको एक्जस्टले अनि अगाडिको हेडलाइटले मात्रै हो, नत्र फेरिङले गर्दाखेरि पनि अझै पनि हो कि होइन, हो कि होइन जस्तो लागिरहेको छ होला, लाग्न पनि सक्छ तपाईँहरूलाई। धेरैजना झुक्किनुहुन्छ। मैले घरतिर पनि त्यहाँ घर पनि अफ क्यामेरा हुँदाखेरि अनि मेरो बाइक होइन कि यो भनेर भनेको थिएँ मैले एकजना दाइलाई भनेको, अनि आइ भनेर भन्नुभएको थियो कि ठ्याक्क टोटल्ली चेन्ज छ, न्यू लुक्स। लेगो लेगो लेगो, यसको फेरि पुरै सिस्टम नै फरक छ। अनि ऊ नै पन्जा नै भएन अहिलेलाई। हुन हिजो पोखरा नै छोडेछु कि मैले, यत्तिकै नै आएको थिएँ, अब यत्तिकै नै जानेवाला छ मैले जाँदाखेरि। यसको सिस्टम फेरि यहाँबाट अन हो, यस्तो यो चाबी अन, अनि यहाँ साउन्ड सुन्नु न, यस्तो हो, अनि अफ फेरि यहाँबाट हो कि। फुल्ली अपग्रेड छ बाइक। ल पुज्जु दाइ, ल गएँ। ल हामी निस्किसकेको छौँ गाइज। अब फेरि 60 किलोमिटर पार हुँदैछौँ। अनि लुकिङ ग्लास हालेर हिँड्न पर्ने हो, यसको चुडी नै छैन कि हेर्नु न, लुकिङ ग्लास हाल्ने ठाउँ नै छैन। अब दाइले यो बाइक राइड जाँदाखेरि मात्रै लिएर हिँड्नुहुन्छ नि त, लङ टुर अब हुन्छ नि त, अन रोड लिएर हिँड्नुहुन्न यो बाइक, त्यही भएर लुकिङ ग्लास हाल्ने ठाउँ नै छैन। होप हामी चेकिङ नपरौँ, बिस्तारै बिस्तारै जान्छौँ आनन्द तरिकाले। यस्तो पावर छ कि यो बाइकमा, हेर्नु न, साउन्ड र पावर सुन्नु न। ए अनि आज केही केही कुरा मिसिङ भइरहेको छ। आजको भ्लगको स्टार्टिङ नै गरेर आएको छैन मैले। यति हतार छ, यति हतार छ, यत्तिकै त्यो हुन्छ नि त, त्यो के सबै कुराहरू मिलाउँदाखेरि त्यो आफैलाई नै त्यो हतार फिल भइरहेछ कि। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम जक्ख ठिक छु गाइज। परिन दोस्त कस्तो छ? ल कडा भइरहेछ है। अनि सँगसँगै हामी रानखोला आइसक्यौँ। आज आइतबार, त्यही पनि खाली खाली छ रानखोला, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। फाइनल्ली पोखरा पोखरा पोखरा, धेरै पछि पोखरा, धेरै पछि जाऊ आऊ, पानी परेर बस अहिले त पोखरा। ल यस्तो छ है आज आइतबारको माहौल पोखराको, प्रत्यक्ष देख्न सक्नुहुन्छ तपाईँहरू। पोखरामा लुकिङ ग्लास नभइकन चलाउन गाह्रो छ गाइज। ट्राफिक सर त्यही हुनुहुँदो रहेछ, म जान पर्ने पनि यतै हो। के गर्नु त, नो रियाक्सन है, नो रियाक्सन। म चाहिँ असिमको रुममा गएर फ्रेस भएर अहिले फेरि रेडी भएर उता क्लास जान लागेको छु। अनि एकदम हतार पनि भइसक्यो। आएर चाहिँ फेरि मैले यहाँ बाइक बनाउन भनेर डटअपमा छोडेको छु। विपिन भाइ सक्दो हान्नु पऱ्यो है, ल ल। अनि हामीलाई चाहिँ टेन्सन छैन। अनि बाइक चाहिँ यहाँ छोडेर अब फेरि प्रवीणको सिएक्समा चाहिँ अब फेरि हामी उता मुस्ताङ चोक भनेर भन्दै हुनुहुन्थ्यो।
How was I to know? If I let you go, it'll be alright. Only goes to show, you never can tell how it's gonna be. Why am I here? Why do I
क्लास चाहिँ सकिसकेको छ। अनि म आउँदाखेरि ढिलो भयो नि त, म चाहिँ एकैछिन बसेँ। अनि अपिल भाइले चाहिँ मलाई सबै कुराहरू मिलाएर भने यस्तो यस्तो हो दाइ भनेर। अनि मैले अरूसँग पनि सोधेको थिएँ के हो कसो हो भनेर, अनि मैले बुझ्न पाएँ। हल्का आउँदा ढिलो नै भयो, त्यस्तै भयो। अनि मेडिकल चेकअप पनि गर्नुपर्ने हुँदो रहेछ। अनि सबै काम भयो मेरो, त्यहाँ फिलअप पनि गरिसकेँ मैले फर्म। अनि मेडिकल चेकअपको लागि चाहिँ हुँ हुनुहुँदो रहेछ यहाँको। अनि फेरि टाइमिङ भएको भएर अनि यहाँ आइसक्नु भयो रहेछ कि, त्यही भएर हामी चाहिँ यहाँ रिनोभा हस्पिटलमा छौँ।
कति वर्ष हुनुभयो तपाईँ?
हार्टबिट अलि धेरै छ क्या, मिसले गरिदिँदा त झन् भयो। ठिक छ, त्यो भने हाई छ, ठिक छ,
130/80। हजुर, भर्खर आएको भएर पनि होला, एकैछिन रेस्ट गर्नु न। समस्याहरू त केही छैन है?
केही छैन, म एकदम हट्टाकट्टा छु सर।
भोलि रेस फर्स्ट टाइम हो?
होइन, सेकेन्ड टाइम। हजुर,
सेकेन्ड टाइम हो। अनि हजुरलाई अरू अहिले स्यास्या हुने, छाती दुखेको त्यस्तो केही पनि छैन?
केही पनि छैन, फिट एन्ड फाइन छ।
नो प्रब्लम छैन है?
हजुर
हजुरलाई अहिले अरू प्रब्लम केही पनि छैन? यो रेसलाई मेडिकल मात्र होइन त?
हजुर।
हस्, ल।
अहिले चाहिँ म आइसकेको छु डट हब। अनि आएर अनि बाइक रेडी भयो। अगाडि मैले प्लेन हेडलाइट हालिदिइसकेँ। अनि यही हो। अनि डिस्प्याट पनि पछाडिको ब्रेक पनि लागेको थिएन आउँदा आउँदै। अनि पछाडिको यो मास्टर सिलिन्डर पनि चेन्ज गरेँ मैले। अनि डिस्प्याट पनि सकिएको रहेछ, डिस्प्याट पनि चेन्ज गरेँ। र बाइक चाहिँ टोटल्ली मेरो नै जस्तो देखिरहेको छ। मलाई ठ्याक्कै इन्ड्युरो रेसको ठ्याक्कै यही झझल्को याद आयो। पहिला पनि म यहीँबाट यस्तो नै जान्थ्यौँ हामी प्र्याक्टिस गर्नको लागि, ठ्याक्कै त्यही याद आयो। अनि टाइम पनि धेरै नै भइसक्यो, अहिले चाहिँ टाइम 4:30 हुन लागिसकेछ। अब प्र्याक्टिस त गर्नु पऱ्यो नि त, प्र्याक्टिस नगरिकन त हुँदैन। त्यही भएर म चाहिँ प्र्याक्टिस गर्न भनेर अब जाँदैछु। हेरौँ आज यो बाइकमा कतिको सकिन्छ भनेर। होप राम्रै सकियोस्, प्र्याक्टिस हो, रेस होइन। त्यही भएर मिलाएर आनन्द आनन्द सिक्नुपर्छ। आज पनि लगहरू कटाउनलाई ट्राई गर्नुपर्छ, अलि राम्रोसँग प्रो तरिकाले कटाउने कोसिस गर्नुपर्छ।
If you're lost and you're feeling low, all stressed out with no place to go, you need something to ease your troubled mind. Social media and sleepless night.
हो, चेकिङ छ। हो, चेकिङ हो क्या?
अनुसन्धान गर्दैछौँ हामी। बाइक चाहिँ अलि उतापट्टि राखेर अनि उ त्यहाँ थिम छ चेकिङ, अनि त्यही भएर के ऊ सिटी पनि बजिरह, गाह्रो त नि फेरि कता समातियो भने चुनै चुना। त्यसैमाथि अहिले नियम यस्तो छ, त्यही भएर ट्र्याकमा अब नम्बर प्लेटहरू ननिकाल्ने भने पनि नहुने, फुट्छ झर्छ। हेरौँ कति टाइम लाग्छ। टाइम पनि हेर्नु त, थुप्रो टाइम भइसक्यो। एकछिन झन् प्र्याक्टिस गरौँ भनेको गाह्रो। हामी चाहिँ यता भित्रभित्रबाट जान मिल्छ कि भनेर हिँडेछौँ के रे। अब हेरौँ के हुन्छ, मिल्छ कि मिल्दैन थाहै भएन त। अनि कस्तो तनाव भइदियो। बाटो चाहिँ डेडलिएस्ट रहेछ नि त, हेर्नु त। ओहो ओहो हैट, बल्ल आनन्द भयो। यहाँ निस्किँदो रहेछ कि। ल ठिक छ ठिक छ ठिक छ ठिक छ। आहा, ल यति भएपछि प्र्याक्टिस गर्न पाइयो एकछिन भए पनि। आजभोलि धन्न दिन लामो हुन्छ र टेन्सन छैन।
जाडोको टाइममा भएको भएदेखि अहिले झिमिक्कै पर्ने बेला भइसक्यो।
Final call for the deadline flight. All you want is to leave it all behind. Now there is a simple remedy to stay fit for all eternity. Spoonful, spoonful, just a spoonful a day.
आङ्क्री दोस्त मेरो, ल हाम्रो दोस्त चाहिँ एकदमै, यो चाहिँ एकदम बवाल हो। म चाहिँ एकदम डेन्जर खुसी छु दोस्त। हाम्रो दोस्तलाई चाहिँ अहिले सिएक्सले स्पोन्सर गरेर अहिले चाहिँ दोस्त सिएक्समा खेल्दैछन्। ल all the best, same to you भन्नु न। ल। टोटल्ली रात परिसकेको छ, जक्खर प्र्याक्टिस भयो। एकपालि म लोटे पनि, तर लोटेरै हो सिकिने, केही छैन। अनि प्लस जुत्ता पनि बुट पनि यस्तो भएको छ, यसलाई पनि अब केही गर्नुपर्ने हुन्छ। अनि सँगसँगै यहाँ चाहिँ रेस मात्रै हुँदै छैन गाइज, यतातिर चाहिँ भलिबल पनि हुँदैछ। यो साइडतिर भलिबल, ओहो कस्तो ब्लर हो, त्यहाँ भलिबल हुँदैछ। अनि साइकलको सोलो रेस पनि हुँदै, सोलो रेस। अब म त अब राइडर परेँ के अरे, अब म त राइडर परेँ नि त, अब मलाई बाइकको मात्रै थाहा छ, अरू पनि धेरै इभेन्टहरू हुँदैछ। हिलो छेप्नेदेखि लिएर मनसुन म्याडनेस भनेपछि सबै कुराहरूलाई समेट्नु भएको छ। जस ठिक छ, रमाइलो भइरहेको छ, एकदम इन्टरटेनमेन्ट कडा भइरहेको छ, प्रयास जारी छ, जे पनि हुनसक्छ। यहाँ 101 राइडरहरू हुनुहुन्छ। अहिलेको लागि चाहिँ सकियो, आजको लागि प्याकअप भयो। अब सबैले इन गरिसक्नु भएको छ। ब्याक टु डट हब। अनि आउने बित्तिकै चाहिँ बाइक त फेरि पुजु दाइले कसरी राख्नुहुन्छ तपाईँहरू सबैलाई थाहा नै छ। नयाँ हुनुहुन्छ भने मेरो अगाडिको गएर भ्लग हेर्नु होला। दाइले एकदम यसरी टल्काएर राख्ने बाइक हो यो। तर मलाई कस्तो के दाइको बाइक भन्ने फिलिङ्स नै भएको छैन कि यो फेरिङले गर्दाखेरि। तपाईँहरूलाई पनि कतिजनालाई त्यस्तो लाग्छ। आज सिधै नेक्स्ट डे, हिजो आइतबार, आज सोमबार। अनि धेरै प्रेसर पनि नलिएको कि कति दिन भयो राम्रोसँग निन्द्रा पनि पुगिरहेको थिएन। अनि फेरि अब भ्लगमा धेरै, अब दुईवटा भ्लग गराउने चक्करमा फेरि अनि प्र्याक्टिस पनि राम्रोसँग गर्न पाइन्न। अनि धेरै कुराहरू अलि टाइम नै मिल्दैन। म सकेसम्म सक्दो चाहिँ म प्रयास गरिरहेको नै छु। यो भ्लग चाहिँ अब आजै, यो मन्डेको भ्लग हो, यो चाहिँ आजै अपलोड हुनेवाला छ। सँगसँगै हिजो प्र्याक्टिसमा अब यस्तो हुन्छ गाइज, अब बाइकले हल्का समस्या थियो, समस्या भन्दा पनि सस्पेन्सन लिक भएको थियो यसको, अनि त्यही भएर अनि ड्याङडुङ हामीले चाहिँ सस्पेन्सन बनाइरहेको छौँ। अनि आज लास्ट डे हो प्र्याक्टिसको, आज पछि प्र्याक्टिस गर्न पाइँदैन। भोलि रेस, मङ्गलबार रेस। तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरू नजिकैबाट हुनुहुन्छ भने तपाईँहरू पनि आउन सक्नुहुन्छ। ठ्याक्क त्यो येल्लो कलरको पामेको त्यो भाइरल पुलभन्दा हल्का यतापट्टि हो। अब छिटो छिटो गरेर हामीले सक्दो छिटो बाइक बनाउने प्रयास गरिरहेको छौँ। अरू केही पनि भएको छैन, त्यो सस्पेन्सन लिक भएको भएर त्यो बनाउँदै हो। म चाहिँ ट्र्याकमा आइसकेँ अनि धमाका चलिरहेको छ गाइस, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। सँगसँगै मेरो पनि बाइक रेडी भइसक्यो। बाइक रेडी भएर बुट हालेर म चाहिँ ट्र्याकमा आइसक्यो। अब कुदाउनु पर्ने हुन्छ। म र अपिल भाइ भएर आएको हो, अपिल भाइ चाहिँ उता प्र्याक्टिस गर्न गइसक्यो। हेर्नु त यहाँ एकदम डेन्जर कम्पिटिसन भइरहेको छ, डेन्जरै भइरहेको छ। अनि आरजे दाइले चाहिँ कुरै नगरौँ, आरजे दाइको त डेन्जर हानिराख्नु भएको छ, आरजे दाइले नन स्टप हानिराख्नु भएको छ। मलाई पनि अब चुकु हान्न लाग्यो, म पनि जान्छु। अब आजलाई चाहिँ अलि भ्लगभन्दा पनि राइडिङमा एकदम फोकस हुनुपर्ने छ। मेरो ल हामी सँगै आउने भनेको हल्का ढिलो अघि पछि भयो हामी। कस्तो हान्ने हो? हिट राइडर है, हिट राइडर हाम्रो आङ्क्रीलाई तपाईँहरू फुल्ली हेर्न सक्नुहुन्छ एक लट 360मा। हाम्रो बब्बु अवतार गोल्ली अफ भयो। ल पावर चाहिँ चाहियो है, पावर पावर चाहियो, पावर पावर। र हामी चाहिँ अहिले यहाँ उसमा छौँ माथिपट्टि, र ट्र्याक यहाँबाट यस्तो दामी देखिन्छ। गाइजहरू यता छन् फेरि। परिन्दोस बाबु मनिष कस्तो भइरह? ल लभली। अँ सर हावा चल्दो रहेछ। सकियो प्र्याक्टिस, सकियो प्र्याक्टिस सेसन सकियो। अब भोलि 81 रेस, अब चाहेर पनि चलाउन पाइँदैन। अनि अब अहिले त ट्र्याक त यस्तो छ नि त, अहिले त नर्मल छ नि त ट्र्याक। यहाँ चाहिँ अहिले एकछिनमा जेसिबी आउँदैछ, प्लस यो ट्र्याकभरि पानी हुनेवाला छ गाइज। यो ट्र्याकभरि टोटल्ली पानी। अहिले त्यहाँ मोटर लाएर पानी तानेर पुरै यो पुरै भिजाउने रे। कस्तो हुने भोलिको म्याडनेस त्यो पनि अब तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। नजिकैबाट हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आउनु होला, यहाँ नजिकै पनि पऱ्यो, त्यस्तो टाढा पनि परेन, हेर्न पनि रमाइलो हुन्छ। सँगसँगै तपाईँहरूलाई डट बाइक नै चलाएको हेर्न पर्छ भन्ने पनि छैन, तपाईँहरू साइकल चलाएको पनि हेर्न सक्नुहुन्छ। सोलो रेसहरू धेरै कुराहरू हुँदैछ, मलाई चाहिँ ठ्याक्क चाहिँ थाहा छैन। अनि यता भलिबल त्यहाँ प्र्याक्टिस हुँदैछ, भलिबलको चाहिँ भलिबल हुँदैछ, धेरै कुराहरू हुँदैछ। तपाईँहरू पनि आउनु होला। अब गएर फेरि बाइक चेकअप गर्न छ, के भएछ कसो भएछ, भोलि रेसमा फेरि ट्याक्कै स्टार्ट भएन भनेदेखि सानो प्लग सर्ट भएर नि स्टार्ट हुन्न नि त, त्यो कुराहरू ख्याल गर्नु पऱ्यो, धेरै कुराहरू ख्याल गर्नुपर्नेछ।
Baby, ¿dónde has visto a alguien como tú, que camina con ese tumbao, con esa actitud? Dime dónde venden en la tienda a alguien como tú, pa' que entiendas el nivel de tu altitud. Ey, dame el punto exacto de
फेरि भन्नु त आमा, फेरि भन्नु, त्यही फेरि भन्नु त, रिपिट हानिदिनु त। हो त्यही भयो आमा। अँ हजुर आमा, उहाँ गेम हुँदैछ त्यही असारको लागि भनेर, भोलि त्यही भएर। बाइकर्सहरू रेस खेल्न नि गाह्रो छ, यसरी भागेर अब प्लेन हेडलाइटहरू छ, त्यही भएर भागेर यहाँ पुरै ऊ त्यतातिर थियो चेकिङ, अनि यसरी भागेर यहाँ डाँडामा आएर बसिरहेछौँ। अब अरू बाइकहरूलाई नर्मल, अब एनएसहरूलाई गाह्रो छ यो बाटो। भ्लगिङ मोटो भ्लगिङ गरेको भए तपाईँहरूले देखि नै हाल्नुहुन्थ्यो, तर टाइमिङ नै त्यस्तै त्यस्तै छ, एकदम रसमा भयो। त्यही पनि यो मुभमेन्टलाई क्याप्चर गरौँ भनेर कि अब भोलि आएर बुढेसकालमा यो हेर्दाखेरि त मजा हुन्छ, यसरी भाग्य थियो भन्ने पनि हुन्छ नि त। अहिले गाह्रो भयो भने पछिको त मेमोरी हो नि त, यस्तै यस्तै कुरा त अनि याद आउने। र प्रत्यक्ष पोखरा देख्न सक्नुहुन्छ है यहाँ माथि। ब्याक टु डट हब आउने बित्तिकै अनि बाइक चाहिँ बनाउन लाग्यौँ हामीले। खासै बाइकमा चाहिँ त्यस्तै केही पनि प्रब्लम थिएन, तर अब चाइनिज बाइकको जे पनि हुनसक्छ। अब हामीले रेसहरूमा धेरै अब सबै बनाएर नि कति कुराहरू सानो सानो प्रब्लमले गर्दाखेरि रेस पुरा गर्न नसकेको टाइमिङ पनि हुन्छ। अनि त्यही भएर अनि आएर डिस्प्याड चेन्ज गरेँ, अगाडि पछाडिको डिस्प्याड अनि एक्सिलेटरको तार पनि त्यो हिलो छिरेर एकदम कर्रो भएको थियो, यो पनि एकदम ट्याक्क भएको छ। बाइक पूजन दाईको बाइक हो, तर कति पनि पूजन दाईको जस्तै लागिरहेको छैन, मेरो आफ्नै जस्तो लागिरहेको छ। यो किन हो खै के हो कसो हो, तर दाईले पनि स्टिल अघि पनि कल गर्नुभएको थियो। अनि कल गर्दाखेरि अरू केही चाहिन्छ मेरो सामान भनेर भन्नुभएको थियो दाईले। एकदम thank you so much Pujan दाई। अब 50% लक, 50% स्किल्स हो। अब हेरौँ, अब डट बाइकको जे पनि हुनसक्छ है, अब चाइनिज बाइकको जे पनि हुनसक्छ, तर होप दुःख दिन्न होला जस्तो लाग्छ। अब हेरौँ के कस्तो हुन्छ भनेर। अनि भोलि चाहिँ बिहानै निस्किन छ, भोलि 7 बजे हामी उहाँ फिस्टल कलेज पुग्न छ, त्यहाँबाट चाहिँ हामी स्कटिङ गर्दै जानेवाला छौँ। यो भ्लग चाहिँ मैले आजै अपलोड गर्छु भनेको थिएँ, तर टाइम हेर्नु न, 21:11 भएको छ, 21 भनेको 9, 9:11 बजिसकेको छ। त्यही भएर अब आज गर्न भन्दा अब यस्तै नै छ त नि। अब भोलि के कस्तो हुन्छ, अब बिहान अपलोड हुन्छ कि यो भ्लग, अब के कस्तो लाग्यो त्यो पनि भन्न नबिर्सिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला। अब होप भोलिलाई एकदम एक्साइटेड छु है, हुन्छ नि त, लास्टै एक्साइटेड छु। अब कस्तो हुन्छ एउटा भरोसा, आश भरोसा बोकेर आएको छु। अब होप राम्रै हुन्छ भनेर भन्न पऱ्यो, त्यति नै भन्न चाहन्छु। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। यहाँसम्म भिडियो हेर्नुभएको छ भने लाइक गर्न नबिर्सिनु होला। अनि तपाईँहरूलाई सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ कमेन्टमा, राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो, जस्तो लाग्छ त्यस्तै भन्नु होला। आफ्नो ख्याल राख्नुहोस्, बाई बाई, भोलि रेस।